10 वर्षको बालक हराएपछि ऊमाथि कसरी शोषण गरिएको छ, कसरी उसको हक अधिकारलाई हनन गरिएको छ तिर हाम्रो ध्यानै गएन। हामीहरूले हेर्ने कथामा हराएका वर्षहरूमा 10 वर्षको बालक हराएको प्रकाशको बारेमा हामी सबैले हेऱ्यौँ, सबैले भावुक पनि भयौँ। यसमा हेर्ने कथाका टिमहरूलाई एकदमै धन्यवाद दिनुपर्छ, उहाँहरू धन्यवादको पात्र पनि हो, उहाँहरूको योगदान एकदमै राम्रो छ। अनि यसमा अब हामीहरूले प्रश्न उठाउन खोजेको कहाँ हो भन्दाखेरि त्यो साहुले 10 वर्षको बच्चा हराएको छ भने उसलाई प्रहरीमा गएर सूचना किन दिएन? 35 वर्ष काम गर्ने प्रकाशलाई तलब किन दिएनन्? उनलाई एउटा दासको रूपमा राखेको देखिन्छ। यहाँबाट कसरी शोषण भयो भन्दाखेरि 35 वर्ष काम गर्ने व्यक्तिलाई एकचोटि पनि त्यो पहाडबाट अरू ठाउँमा किन लगेन, घुमाउन किन लगेन, छुट्टी पनि दिएको छैन। आफू काठमाडौँमा घुम्न जाँदाखेरि एटलिस्ट एकचोटि पनि लगेको भए हुन्थ्यो। सायद उनको दिमागमा आफ्नो झापाको घर कहिले यादै गर्न सकेनन्, किनकि त्यो हिमालयलाई मात्र उनले हेर्दाखेरि यत्तिका वर्षमा सबै ठाउँ यस्तै त होला भनेर उनको गाउँको त्यो नदीहरू, त्यो रोडहरू, त्यो पिपलको बोटहरू दिमागमा नै आएन। त्यो माछा पनि मार्न सकिन्छ होला दिमागमा नै आएन। यसै गर्दा गर्दा उनले काठमाडौँमा गलैँचा बुन्न जान्छु भन्दाखेरि त्यति बेला त्यो मान्छेहरूले के भनेको छन् भन्दाखेरि सानो मान्छेलाई गलैँचा बुन्न नपाउने, रोग लाग्छ भनेर त्यो व्यक्तिलाई काठमाडौँबाट अब कहाँ जाने भन्दाखेरि माथि जाम भनेर लिएर आएर यो याक चराउने कामतिर लगाएको रहेछन्। भन्नाले एउटा व्यक्ति जो काठमाडौँमा बस्न खोजिरहेको थिए, गलैँचा सायद बुन्दा बुन्दा कहीँ न कहीँ त्यहाँबाट प्रहरीकोमा जान्थे, त्यहाँबाट फेला पर्थे होला, वा त्यो साहुले पनि प्रहरीमा गएर एउटा सूचना दिएको भए सायद त्यो सूचनाको आधारमा पनि त्यो व्यक्ति, त्यो 10 वर्षको बालकलाई मेरो घर झापा हो भने यतिसम्म त 35-45 वर्ष हुँदा पनि थाहा छ, झापामा पनि 3 कठे घर हो भने थाहा छ भने सायद झापामा लगेको भए त्यो बेला त्यही बेला नै ऊ आफ्नो घर खोज्थे होला। तर त्यस्तो गरिएको छैन, प्रहरीलाई पनि सूचना दिएको छैन। यहाँ के देखिएको छ भन्दाखेरि आफ्नो स्वार्थ देखिएको छ। स्वार्थ कसरी भन्दाखेरि एउटा यस्तो व्यक्तिलाई हामीहरू आफ्नो ठाउँमा लग्यौँ भने काम गराउन पायो, पैसा दिन पाएन, ठ्याक्क यस्तै भएको छ। यहाँ साहुले पनि त्यहाँ जाम काम पाइन्छ भनेर ल्याएको, तर कति पैसा तलब दिने भन्दाखेरि उनले पनि भनेनन्। अब 10 वर्षको बालक, 11 वर्षको बालक त यसको बारेमा अब के भन्नुहोस् बेचारा, उसलाई यसको बारेमा के थाहा, उसलाई त जे राम्रो लाग्यो अगाडि बढ्यो। यसै गरी प्रहरीमा यदि सूचना दिएन भने आफूसँगै लग्दाखेरि आफ्नै छोराछोरी सरह किन व्यवहार गरिएन, स्कुलमा किन पढाइएन, त्यो अनुसारको आफ्नो छोराछोरी सरह नै किन हक अधिकार त्यो अनुसारको दिएन। 35 वर्ष ऊ बेचारा बिना तलबको काम गरिराखेको छ, उसलाई कहीँ कतै घुम्न दिएको छैन, छुट्टी दिएको छैन, काम काम मात्र गराएको छ। यहाँसम्म कि त्यो व्यक्तिलाई एकचोटि पनि उसको घर पुर्याइदिउँ भनेर कहीँ त्यो ठाउँबाट बाहिर निस्केकै छैन। हुन त त्यो 10 वर्षको बालक जो हराएको छ, अहिले 35-40 वर्ष भइसकेको छ, उसलाई त्यो ठाउँमा बस्दाखेरि उसलाई मात्र दुईवटा नाम मात्र थाहा छ, एक झापा र अर्को भनेको 3 कठे। तर जब ऊ त्यो हिमाल छोडेर बाहिरतिर आउँछ, उसको हरेक सम्झना त्यो बेला याद आउँछ, नदीको कुराहरू, माछा मारेको कुराहरू, पिपलको बोटहरू। किन त्यो सबै सम्झना आयो भन्दाखेरि अब हिमालभन्दा बाहिर आएर जब उसले त्यो किसिमको सडकहरू देख्यो, त्यो किसिमको रुखहरू हेर्न थाल्यो, त्यसपछि त्यो सबै सम्झनाहरू त्यति बेला आएको भन्नाले स्टार्टिङमै यदि ऊ बाहिर आइदिएको भए, स्टार्टिङमै उसलाई बाहिर ल्याएर उसको घर खोज तलास गर्नतिर लगेको भए कहीँ न कहीँ ऊ धेरै पहिला नै आफ्नो घर गइसकेको हुन्थ्यो। त्यही भएर यहाँ के मात्र देखिएको छ भन्दाखेरि एउटा शोषण कसरी गरिएको छ भनेर देखिएको छ, दास बनाएर काममा मात्र इन्भल्भ गराएको कुराहरू देखिएको छ। यहाँसम्म कि साहुलाई पनि सोद्धाखेरि किन उसको घरमा लगिदिनु भएन भन्दाखेरि घरै थाहै छैन भन्ने, अनि कहाँ लग्ने कहाँ खोज्ने भन्नुभएको छ। तर एकचोटि पनि त्यहाँको प्रहरी प्रशासनसँग कुरा गरेको छु भनेको छैन। यहाँ भाषाको समस्याले त्यो 10 वर्षको बालकलाई अझै त्यो दोधारमा पारेको छ, के गर्ने नगर्ने। एउटा 10 वर्षको बालक त्यो बेला अब जे अगाडिको मान्छेहरूले भने त्यही अनुसार उसले गर्दै गयो। त्यही भएर यसमा अब त्यो हामीहरूले एक ठाउँमा के पनि हेर्न सक्छौँ भन्दाखेरि जब यो हेर्ने कथाको टिमले त्यो साहुसँग कुरा गरेर अब यो प्रकाशलाई घर लगिरहेछौँ भन्दाखेरि त्यहाँबाट बिदा माग्दाखेरि साहु र साहुनीहरू दोधारमा परेको छन्। साहु त यो अब गोठ कसले सम्हाल्ने, कसरी हेर्ने भन्ने कुरा प्रतिक्रिया दिँदै गर्दा साहुनीको जुन प्रतिक्रिया छ त्यो कस्तो छ भन्दाखेरि मैले त्यो व्यक्तिलाई, त्यो बालकलाई 10 वर्षमै किनेर लिएर आएको छु र ऊ जीवनभरि मसँगै मेरो अन्डरमा काम गर्छ, मेरो घरको काम गर्छ जस्तो प्रतिक्रिया त्यहाँबाट बुझिन्छ। जे जानै नदिने गरी व्यवहार देखाएकी छिन्। भन्नाले त्यो बालकलाई अरू केही होइन, आफ्नो अन्डरमा मात्र राख्ने, आफ्नो अन्डरमा राखेर काम मात्र गराउनेतिर लग्यो। जहाँसम्म 45 वर्षको एउटा व्यक्ति भइसकेपछि बिहेको कुरा पनि गरिएको छैन। किन गरिएको थिएन होला भन्दाखेरि यदि उसको बिहे भयो, उसको स्वास्नी आयो भने कहीँ न कहीँ बुझ्ने आयो भने ओभियसली त्यसको घर परिवार फर्काइदिने हो कि उसको घरमा लगिदिने हो कि भन्ने त्यहाँबाट कुराहरू आउन सक्छ। किनकि जो व्यक्तिहरू पढे लेखेका छैनन्, जो व्यक्तिहरू बुझ्ने छैनन्, उनीहरूमाथि शोषण गर्न, उनीहरूमाथि रुल गर्न सजिलो छ। त्यही भएर पनि यहाँ साहुले कहीँ कतै सूचना दिएका छैनन्, आफूसँगै राखेका छन्। आफ्नो छोरालाई काठमाडौँ पनि पढाएका छन्, आफू काठमाडौँ पनि घुम्न गएका छन्, तर त्यो सबै काम जति पनि छ त्यो प्रकाशको माथि छोडेर गएका छन्। सबै काम उसले एक्लै हेरेको छ। 35 वर्षमा 1 रुपियाँ पनि त्यसरी दिएको छैनन्। घर फर्किँदाखेरि साहुले 5000 मात्र दिएका छन्। अब यसमा सरकारले के गर्यो भन्दाखेरि नागरिकता मात्र उपलब्ध गराइदिने भन्ने कुरा गर्यो, तर नागरिकता मात्र उपलब्ध गराएर हुँदैन। नागरिकता सँगसँगै त्यो 35 वर्ष काम गरेको तलब खोइ, त्यसपछि त्यो साहुसँग कुरा गरेर साहुले किन त्यो 10 वर्षको बच्चा हराउँदाखेरि एकचोटि पनि सूचना दिएनन् भन्ने त्यहाँ पनि माग हुनुपर्छ। किनकि यस्ता घटनाहरू धेरै भएको छन् होला, बेपत्ता भएका मानिसहरू धेरै छन् नेपालमा। अहिले पनि जति पनि होटलहरू छन्, होटलमा हामीहरूले हेर्ने केटाकेटीहरू सायद त्यो पनि कहीँ न कहीँबाट हराएर आएका व्यक्तिहरू त होइनन्, उनीहरूमाथि पनि शोषण त गरिएको छैन। यस्ता धेरै नेपालमा इक्जाम्पलहरू हुन सक्छ। त्यही भएर यसमा अब हामीहरूले जे भयो त्यो भएकै छ, तर अहिले पनि हामीहरूले यदि यस्तो व्यक्तिहरू हराएको छ र कहीँ कतै कुनै घरमा वा कहीँ कतै कुनै होटलमा राखिएको छ भने त्यो जानकारी अब प्रहरी प्रशासनलाई दिनुपर्छ। यदि त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो बालबालिकाहरूलाई कहीँ होटलमा वा कहीँ घरमा राखेर काम गराइएको छ, त्यो 10 वर्ष, 20 वर्ष वा 30 वर्ष अगाडि हराएको व्यक्तिहरूलाई त्यस्तो राखिएको छ भने त्यो पनि सूचना अब बाहिर आउनुपर्छ र बाहिर आइसकेपछि त्यसमाथि अब कारवाही हुनुपर्छ। त्यस्तो व्यक्तिहरूले पनि आफ्नो हक अधिकारको लागि आवाज उठाउनुपर्छ, उहाँहरूको हक अधिकारको लागि हामीहरूले पनि आवाज उठाइदिनुपर्छ। र यसमा एउटा ठाउँमा यो हेर्ने कथाका टिम कहाँनिर चुकेका छन् भन्दाखेरि जो व्यक्ति 35 वर्षपछि आफ्नो घरमा गएर घर परिवारहरू खोजिसक्यो, त्यसपछि फेरि अब 1-2 दिन पनि बसेको छैन, त्यसपछि म फेरि अब त्यहाँ साहुकोमा जानुपर्छ, बरु दसैँमा आउँछु भन्दै गर्दा एकचोटि पनि घर परिवारले वा त्यो टिमले पनि उसलाई सम्झाउन सकेको छैन। जो व्यक्ति पढे लेखेको छैन, उसलाई केही सोचबुझ, त्यही केही कुरा थाहा छैन, डिसिजन लिन सक्ने पनि उसकोमा क्षमता छैन, त्यो व्यक्तिले फेरि त्यहाँ किन जानु पर्थ्यो? त्यहाँ कुनै उसले कन्ट्र्याक्ट पनि गरेको छैन, त्यस्तो अब तलब उसले साहुले ल तिमी आएपछि म तलब दिन्छु पनि भनेको छैन। अब यहाँ मिलाइदिनु पर्ने ठाउँमा कहीँ न कहीँ चुकेको पनि देखिन्छ। भन्नाले यो टिमले यतिसम्म गरिसकेपछि त कहीँ न कहीँ यो कुरामा अलि ध्यान दिएर त्यो फ्यामिलीसँगै सेटल त्यही बेला गराइदिए हुन्थ्यो कि। त्यही भएर यसमा मात्र नागरिकता दिलाउनु पर्ने कुरा छैन। यसमा सरकारले अब साहुसँग कुरा गरेर पृष्ठ के छ, सूचना किन दिएन र त्यसपछि 35 वर्षको जुन उसको तलब छ त्यो पनि भराइदिनुपर्छ। त्यसपछि मात्र उसँग अलिअलि मात्र न्याय हुन जान्छ। हुन त अब उसले जुन जिन्दगी भोगिसकेको छ अब त्यसलाई ल्याउन सकिँदैन, टोटल्ली न्याय त गर्न सकिँदैन, तर अलिअलि अब जे गर्न सकिन्छ त्यतातिर हामीहरूले ध्यान दिनुपर्ने हो।